लौ गरौँ माला।
स्ट्यान्ड त्यो ठिक छ क्या तपाईँको स्ट्यान्ड?
हामीले अघि
एकछिनपछि दही चिउरा पनि खाउँ, नाचौँ पनि, अनि हुन्छ।
कार्यक्रमका केही यहाँहरू सबै अनुसार हुनेछ, आवश्यकता अनुसार त्यो गोप्य पनि रहनेछ भन्ने कुरा चाहिँ विश्वस्त दिलाउन चाहन्छु गर्छौँ भन्ने लागेको।
उहाँहरू बुझिहाल्नु। पहिलो कुरो हामीले के थाहा पायौँ भने फ्याक्ट्रीमा पनि विभेद रहेछ ज्यालामा भनेर। अब एउटा अलिकति हाम्रो फरक धारणा चाहिँ कहाँनिर आयो भने बलको कारणले गर्दा बेसी बल हुनेलाई बेसी ज्याला।
बल कम हुन्छ, कमजोर पुरुषको बल पनि त कम होला, कमजोर महिलाको त्यसरी बुझ्नु पर्यो नि त स्वास्थ्यको
म्याम, यो विषयमा नि जस्तै राज्यले
एउटा तर्क त त्यहाँ भयो।
होइन।
पनि सरकार जुन अहिले 33% भन्छ कानुनले, त्यहाँको पनि त्यसो विभेद गरेको त्यसो भए पनि
यो पनि कमजोर छ भनेर बनाएको होला त्यसो भए।
मैले किन त्यो त भन्दा सहभागिताको कोणबाट कमजोर छ भनेको, त्यहाँ बल र शक्तिको कुरा भनेको छैन।
33%।
हामीले नेचरको कुरा गऱ्यौँ, यहाँ पार्टिसिपेन्टको कोणबाट चाहिँ हामीले कमजोरै छ नि त। 51% महिलाहरू छ, तर हरेक क्षेत्रमा महिलाहरू चाहिँ को उपस्थिति कम छ।
यसलाई
अलिकति यो कुरा प्रश्न, यही छलफल यहीँ हुन जरुरी छ कि, किनकि उहाँहरू चाहिँ क्विन्सहरू यो समाजको हो कि भन्नु त।
अलिकति छरपष्ट भयौँ कि हामी अलिक एकीकृत।
त्यसले गर्दा त्यहाँ चाहिँ साहसको काम गर्ने महिला चाहिँ कमजोर हुन्छ भन्ने मान्यताले महिलाले चाहिँ घरभित्रको काम गर्नुपर्ने भन्ने मान्यताले सुरु भयो। र हामी अझ अर्को कुरामा त हामी फेरि एकछिनमा छलफलमा आउँ। हामी के गर्छौँ, जन्मिने बित्तिकै पनि अब हुर्केका बच्चालाई छोरालाई बन्दुक बल दिन्छौँ भने छोरीलाई भाँडाकुची र गुडिया दिन्छौँ। सुरुवात त हामीले यहाँबाट गरेका छौँ होला नि। मैले सकेँ यति मात्र, अरू सोच्नुहोस्।
गाउँमा भिजेको मान्छे हुनुहुन्छ, गाउँ टोलहरूमा भिजेको मान्छे हुनुहुन्छ। हाम्रो वडा समितिले यो काम कसरी गरिराखेको छ, यसमा सबल विकास निर्माणमा महिला जनप्रतिनिधिको भूमिका, तथ्याङ्क सङ्कलनमा महिला जनप्रतिनिधिको भूमिका, अनि योजना तर्जुमा प्रक्रियामा महिला जनप्रतिनिधिको भूमिका। भन्दा पहिले चाहिँ 5जना मान्छेको छनौट गर्नुपर्ने हुन्छ। क्याफे सञ्चालक कुन विधिद्वारा छनौट गर्नु? हजुरहरूले नै हामी 5जना यसरी आउँछौँ भनेर स्वेच्छाले घोषणा गरिदिँदा पनि उहाँबाट यताबाट पनि आइदिनु न एकजना। पाँचवटा कामलाई मैले यहाँ चिठा बनाएको छु। हजुरहरूलाई मैले यो यसरी राख्छु र एक एकवटा तान्न जाउँ।
2 मिनटमा सकिन्छ यो विषय त,
यहाँबाट सुरु गरौँ। यो
सानो सानो भन्नु।
हामीले जानिराखेकै विषय हो। बाँकी चाहिँ ग्रुप लिडरले अलि विचार पुर्याउनु पर्यो।
यसो गरौँ न,
के मिनट बढाउनु पर्छ?
4 3 मिनट।
पर्छ, 2 मिनट इनफ हुन्छ।
योजना तर्जुमाबाट सुरु गरौँ है त। नम्बर
अहिले भएको छैन,
समावेशी हुनु पर्यो।
घन्टी लागेकै छैन।
2 मिनट
अहिले त्यो चाहिँ कसरी बनिराखेको छ त्यो कुरा पनि हजुरहरूले टिपाउँदा हुन्छ तपाईँहरूको, होइन?
टिएलओ स्तरबाट योजना तर्जुमा योजनाहरू बन्दाखेरि तर्जुमा गर्दा राम्रो।
मेरो नाम तेजीलाल लामा, अनुगमन मूल्याङ्कन संयोजक, दलित महिला केन्द्र नेपाल, सिंहदरबार सिलियस प्रोजेक्टमा।
डाटा छ कि छैन?
र यो आजको यो हामीले पुरुष सहयोगीहरूसँगको गर्ने कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम चाहिँ हामीले डिस्ट्रिक्ट लेभलको सबै जिल्लामा हाम्रो कार्यक्रम सुरुवात भइरहेछ।
कसैले यस्तो
यसले
हुँदैन भने यो अद्यावधिक गर्ने चलन छैन।
आज मात्रै खोटाङमा पनि भइरहेछ र सुनसरीमा हुँदैछ यो। अब यो चाहिँ खास गरिकन अब हाम्रो महिला जनप्रतिनिधिहरूको भूमिकालाई सार्थक बनाउनको लागि, अर्थपूर्ण बनाउनको लागि चाहिँ नै उहाँहरूको त्यो भूमिकालाई मजबुत बनाउनको लागि सम्पूर्ण सरोकारवालाहरूसँग हाम्रो अन्तर्क्रिया कार्यक्रमहरू हामी गरिराखेका छौँ। र त्यो अन्तर्गत यो चाहिँ हामीले मेल एलाइज भनेर पुरुष सहयोगीहरूसँग हामी गरिराखेको कार्यक्रम हो। र यो पुरुष सहयोगी भनेको चाहिँ यहाँ चाहिँ अब विभिन्न अब त्यहाँ समाजका, त्यहाँ जिल्लाभित्रका अब विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू हुन सक्छन्, संस्थाका प्रतिनिधिहरू हुन सक्छन्, विद्यालयका टिचरहरू हुन सक्छन्, सञ्चारकर्मीका चाहिँ प्रतिनिधिहरू हुन सक्छन्। उहाँहरू सबैले चाहिँ हाम्रो जनप्रतिनिधिहरूले गरेका काम क्रियाकलापहरूको चाहिँ गतिविधिहरूको चाहिँ एउटा हाइलाइट गरोस्, उहाँले राम्रो गर्नुभएको गतिविधिहरूको चाहिँ एकदमै राम्रोसँग चाहिँ न्युजमा आओस् अनि सबैतर्फबाट उहाँहरूको सहयोग पुगोस् र उहाँहरूको सहभागितालाई कसरी हुन्छ सकेसम्म चाहिँ एकदमै मिनिङफुल होस् राजनीतिकमा र राजनीतिक पालिकामा उहाँले गर्ने जिम्मेवारीमा उहाँहरू एकदमै राम्रोसँग सचेत होस्। सँगसँगै पालिकाहरूमा अथवा उहाँको राजनीतिक पार्टी स्ट्रक्चरभित्रमा पनि, संरचनाभित्र पनि उहाँहरूको सहभागिता वृद्धि भएर जाओस्, उहाँहरूको पदोन्नति भएर जाओस् भन्न खातिर चाहिँ उहाँहरूले गरिरहनु भएको भूमिकाहरू, काम कर्तव्यहरू, जिम्मेवारीहरूको चाहिँ एउटा पुरुष सहयोगीहरूले, समाजका पुरुष सहयोगीहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गरोस्, सपोर्ट होस् उहाँहरूबाट भन्ने खातिर चाहिँ त्यसको लागि चाहिँ हामीले यो कार्यक्रम राखेर एउटा इत्री कार्यक्रमले चाहिँ एउटा सेन्सिटाइज गरौँ हाम्रो यो पुरुष सहयोगीहरूले पनि, ताकि यो उहाँहरूले चाहिँ यसबारे चाहिँ जानकारी पाएपछि साँच्चै नै महिला प्रतिनिधिहरूको काम कर्तव्य यस्तो रहेछ, लैङ्गिक समानता भनेको यस्तो रहेछ। वास्तवमा अहिले हामीले चाहिँ हाम्रो घर परिवारमा चाहिँ हाम्रा चाहिँ महिलाहरूलाई हामीले यो खालको चाहिँ अलिकति चाहिँ सपोर्ट गर्न सक्यौँ भने निश्चित रूपमा उहाँहरूले आफ्नो चाहिँ उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ र उहाँहरूले आफ्नो चाहिँ यात्राहरूलाई चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने खातिर चाहिँ यो कार्यक्रमहरू आयोजना गरेको छ। र हामीलाई विश्वास छ यो चाहिँ हामीले नयाँ होइन, हामीले लास्ट इयरदेखि नै यो कार्यक्रम गरिरहेका छौँ र यो वर्ष पनि हाम्रो योजना अन्तर्गत हामीले प्रत्येक जिल्लामा जिल्ला स्तरीय कार्यक्रमहरू यो गरिराखेका छौँ र त्यो अन्तर्गत यो आज सुनसरीको हामी कार्यक्रम गरेका छौँ। यसै गरी झापा मोरङले पनि गर्छन् तराईमा यस्तो प्रोग्रामहरू गरिरहेका छौँ।
बजेट विनियोजन भएको पैसा चाहिँ भौतिक
सबै पक्षमा
भएको छैन, भौतिक विकास मात्र भएको छ बढी। यो शैक्षिक विकास र अर्को
मैले भन्न खोजेको हाम्रो कोसे गाउँपालिका, तपाईँको धरान गाउँपालिका, के अरे नगरपालिका धरानमा मेयर साहबले स्वयं समाधान गरेर पानी ल्याउने र अर्को
सबै पक्षमा।
गाउँको अवस्था लेखिदिनु। मुखले व्याख्या गरिदिनुहोस्। अब यो लेख्दै जाँदा टाइम लाग्छ।
वडालाई पठायो। अनि अहिले अब पछाडि के भयो भन्दाखेरि फेरि उनीहरू चाहिँ नगरसभा आउनु भन्दा त्यसलाई चाहिँ बजेट वृद्धि गरेर 90 लाख पुर्याइयो। बाटो स्वाभाविक त।
कागजमा सीमित राख्दो रहेछ। त्यसपछि बजेट भएको विकासहरूमा सामाजिक परीक्षण पारदर्शिता नगर्ने कुराहरू पनि हुँदो रहेछ। यसै गरी नीति तथा कार्यक्रमको कार्यान्वयन राख्ने गर्छ तर यता नभए पनि हुन्छ। त्यसपछि अन्तिममा समयमा निकासा नहुने, फर्चोट नहुने, बेरुची देखाउने, फ्रिज गराउने, दीर्घकालीन।
त्यही अनुसारका योजना तथा नीति कार्यक्रम ल्याउनु चाहिँ तथ्याङ्क सङ्कलनको मुख्य काम हो। तर यहाँ हाम्रो भइरहेको चाहिँ पञ्जीकरणका कामहरू नियमित हुन्छन् र वर्षमा एकचोटि घटना दर्ता सप्ताह भनेर आयोजना गरिन्छ, त्यसमा चाहिँ तथ्याङ्क सङ्कलनकै काम हुन्छ। दोस्रो, हाम्रा वडाहरूमा टोल विकास संस्था छन्, त्यसमा भएका कार्यक्रम तथा कारोबारहरूको तथ्याङ्क चाहिँ अद्यावधिक हुँदैन। त्यो टोल विकास भए पनि त्यो कमजोरी भयो। वैदेशिक रोजगारबाट फर्केकाको तथ्याङ्कहरू पालिकाहरूले भर्खर लिन थालेको छ, तर त्यो तथ्याङ्क लिएपछि के गर्ने त भनेको नेक्स्ट चरणको अर्को चरणको कार्यक्रम छैन। अर्को तपाईँको सामाजिक विकास अन्तर्गत विभिन्न स्वरोजगारमूलक तालिमहरू भइरहेका छन् नियमित, तर तालिमहरूबाट उत्पादित जनशक्तिले चाहिँ के गर्दैछ भन्ने कुरोको तथ्याङ्क छैन। त्यसले गर्दा तालिम भएका भएकै छन् अनि एउटा मान्छे तपाईँको 15वटा सर्टिफिकेट सिटाइरहेर सुति पनि रहेछ भने त्यसको काम चाहिँ केही भएको छैन। अर्को सुकुम्बासीहरूको लगत सङ्कलन गर्ने काम चाहिँ हरेक वर्ष हुन्छ, तर धनी पूजा काम पाउने चाहिँ एकाध दुई अहिले भर्खर कता कता पाउँदैछन् है भन्ने कुरो सुन्न सकिन्छ। अब त्यो तथ्याङ्कको आधारमा योजना तर्जुमा हुनु पर्यो। वडाको
त्यही रूपले गलत रूपले काम गरिदिने अनि कर्मचारीहरूले प्रत्येक वर्ष अनुगमन गर्ने तर योजना अनुसारको अनुगमन नगरिदिने, प्रत्येक वर्षमा एकचोटि अनुगमन गर्ने तर योजना अनुसारको कार्य अनुसारको अनुगमन नगरिदिने, त्यो कारणले गर्दाखेरि पनि समस्या भइरहेको छ। अनि राज्यबाट दिने सम्पूर्ण अनुदानहरूको मापदण्ड बमोजिम अनुगमन नगरेको मिलोमतोमा काम गर्ने जुन अहिले प्रचलन छ हाम्रो भइरहेछ हाम्रो समुदायमा, समाजमा, पालिकामा या स्थानीय तहहरूमा, ती कुराहरूलाई म समावेश गरेको छु। अनि नियमकारी निकायले दायित्वको बोध गर्नुपर्छ, तर बोध गर्नु पर्छ भन्ने ठाउँमा आफ्नो गैर जिम्मेवारीपनले काम गरिदिने, हरेक कार्यको नियमकारी भूमिकामा रहेर कर्मचारीहरूले काम नलगाएको, जनप्रतिनिधिहरूले पनि कर्मचारीले एउटा ठोस ढङ्गले काममा लगाउनु पर्ने, काम गर्नुपर्ने त्यो अवस्था नदेखिएको र कागजमा सीमित राखेर नियमन र अनुगमन कार्य गर्ने। अब कागजमै तपाईँको अनुगमन गरिएको छैन, योजना भइसकेको छ कागजमै।
सिफारिसमा दुःख दिएको विषयसँग सम्बन्धित कागजात यथेष्ट प्रमाणको लागि राखेर मात्र सिफारिस गरेको राम्रो हुन्थ्यो, त्यो नराखेको। आज भोलि भनेर टार्ने। राज्यले तोकेको अनुसूचीको विषय वस्तुको भन्दा माथि अर्थ कार्यविधिभन्दा बाहिर गएर सिफारिस गर्ने। हरेक सिफारिसको आर्थिक रसिद नदिनु। कार्यालयभित्र प्राविधिक समस्या देखाई नेट, इमेल, कम्प्युटर जस्ता विविध समस्या देखाएर टार्ने, निर्वाचित जनप्रतिनिधि झन्झट र दुःख दिने काम गरिएको। यही 8वटा मुद्दा जम्मा हामीले।
नीति लेख्नु भनेको छ, उपभोक्ता समिति गठन गर्ने नियम चाहिँ यो हो। अनि त्यो योजना तर्जुमा।